अब रिसाउन सक्छ। अब हेर यहाँनिर
देशभरि रहेका विद्यालयहरूलाई यस्तै हनी फार्ममा आएर व्यावहारिक ज्ञान लिनुहुन, त्यस पछाडि चाहिँ प्र्याक्टिकल नलेजहरू विद्यार्थीहरूलाई दिनुहुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यो वर्षको रानी हो, यो रानी रानी यो सबैलाई कन्ट्रोल गर्ने काम यसैले गर्छ।
त्यसले सबैलाई कन्ट्रोल गर्ने
एउटा मात्रै हुन्छ,
एउटा पुरा एउटा डब्बामा एउटा रानी एक दिनको
आफै फुटालेर निस्किन्छ।
आफै फुटाले निक्ल्यो त्यसले।
आफै उसको त।
अब हजुर यहाँ आउनु भएन भने हजुरले राम्रो अपर्च्युनिटी गुमाउनुहुन्छ। You will miss the opportunity. त्यही भएर यहाँ चाहिँ आउनु चाहिँ पर्छ हजुरले, यदि केही राम्रो सिक्न छ भने, मेन त हनीबीको लागि।
प्रकृतिमा एउटा यस्तो चिज छ जसले हरेकले आफ्नो आमाले छोराछोरीलाई दुध खुवाउँछ, तर मौरीको चाहिँ लाइफमा यस्तो छ, आफूले जन्माएको छोरीले आमालाई दुध खुवाउँछ। यहाँहरूले अहिले देखिराख्नु भएको छ हाम्रो अर्जुन बेस्ट हनीबीको हाम्रो एपियरी, हाम्रो चाहिँ मौरीको फार्म, हाम्रो चाहिँ जुन इन्डस्ट्री मेन इन्डस्ट्री छ र यहाँ चाहिँ हाम्रो मौरीको बारेमा देशभरि हामीले चाहिँ जुन एउटा सञ्चार र सर्भिस हामीले चाहिँ जहाँ चाहिँ हामीले प्रवाह गरिरहेछौँ त्यो ठाउँमा हाम्रा विभिन्न स्कुलहरूबाट खास गरी आज कालिका बुटोलको कालिका स्कुल, कालिका क्याम्पस होइन, त्यहाँ चाहिँ बुटोलमा रहेको चाहिँ कालिका ज्ञान माध्यमिक विद्यालय र यसबाट चाहिँ आज भिजिटको लागि विद्यार्थीहरू आउनु भएको छ, टिचरहरू आउनु भएको छ र प्राज्ञिक व्यक्तित्वहरू यहाँ आउनु भएको छ। उहाँहरूले चाहिँ यो मौरीको बारेमा उहाँहरूको जुन चाहिँ शैक्षिक एउटा क्यालेन्डरमा अथवा चाहिँ उहाँहरूको चाहिँ कोर्समै जुन चाहिँ सिलेबसमा भएको चाहिँ मौरीको विविध विषयमा बुझ्नको लागि विद्यार्थीहरूलाई यहाँ लिएर आउने गर्नुभएको छ र हाम्रा यस्ता चाहिँ सर्भिसले उहाँहरू अत्यन्त प्रभावित हुनुभएको छ। विद्यार्थीहरूले खास गरी अब कोर्समा भएको त्यो मौरीसँग सम्बन्धित ज्ञानहरू, खास गरी त्यहाँको मौरीको लाइफ साइकलको बारेमा, मौरीको चाहिँ एनाटोमीको बारेमा, मौरीको कम्युनिकेसनको बारेमा, कसरी फार्मिङ गर्ने, कसरी म्यानेजमेन्ट गर्ने भन्ने यी यावत कुराहरू चाहिँ हाम्रो मौरीको विषयमा उहाँहरूले जानकारी लिनको लागि यहाँ आउनुभएको छ र हामीले यस्ता सर्भिसहरू पनि दिने गरिरहेछौँ, जुन चाहिँ अबको जेनेरेसनको लागि अत्यन्त प्रेरणाको विषय हुनसक्छ र यस्तो चाहिँ यसलाई देखेर अरूले पनि यही खालको आगामी दिनमा पनि उहाँहरूले चाहिँ यसलाई अझ हामीलाई त्यहीँ हलमै बोलाएर त्यस विषयमा चाहिँ ट्रेनिङ चाहियो सर, हामीलाई चाहिँ उहाँहरूले क्लास दिनु पर्यो भन्नु पनि भएको छ, हामी त्यो पनि गर्छौँ। र यदि तपाईँहरूले पनि यस्तै खालको चाहिँ आफ्नो विद्यार्थीहरूलाई, आफ्ना चाहिँ भाइबहिनीहरूलाई र विद्यार्थीहरू जो कोही हुनुहुन्छ इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो फार्ममा भिजिट गरेर यहाँबाट अरू थप चाहिँ तपाईँहरूले जानकारी लिएर अब आगामी देशमा देश निर्माणको लागि तपाईँहरूको चाहिँ योगदान हुनसक्छ र तपाईँहरूको कोर्समा भएका कुराहरूलाई पनि हामीले एकदमै प्र्याक्टिकली, थ्योरिटिकली र तपाईँ रियल फिल्ड बेसमा आएर चाहिँ तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। लाइक र कमेन्ट त तपाईँहरू आफ्नो मनमा लागेको कुरा लेख्नु नै छ। देशभरि रहेका भाइबहिनीहरूलाई चाहिँ यो खास गरी 10 क्लासको चाहिँ कोर्समा भएको यो मौरी पालनसँग सम्बन्धित कोर्सको लागि त हामीले कम्प्लिट तपाईँहरूलाई एउटा सल्युसन दिनेछौँ। अब मौरीको यहाँहरूलाई सबै थाहा छ, मौरीको तिनवटा क्लास हुन्छ होइन, वर्ग। मौरी भनेको धेरै यो किराहरूमध्ये यो विभिन्न खालका चाहिँ किरा वस्तु यो जीव जगतको एउटा ठुलो किङडम अन्तर्गतको एउटा चाहिँ एपिस जातको चाहिँ एउटा के भन्छ प्रजाति हो, एउटा जाति हो होइन। त्यो पढ्नु भएको छ। भनेको यसको के हो भने भाले मौरी लागेको अथवा त्यो चाहिँ फर्टिलाइज भएको होइन, त्यो चाहिँ फर्टिलाइज भएको एगहरू उसले लेइङ गर्यो भने त्यसबाट क्विन अथवा वर्कर चाहिँ जन्मिन्छ। तर यदि भाले नलागेको अन्डा चाहिँ त्यसले लेइङ गर्यो भने त्यसबाट चाहिँ भाले नै जन्मिन्छ। भनेपछि भालेको बाउ छैन, भालेको बाजे छ। बाउ नभएको के हो भन्दा बाउ नभएको चिज भनेको मौरीको भाले, तर बाजे छ किनभने उसको रानी मौरीको बाउ त छ नि। त्यसकारण चाहिँ यहाँ यसको अर्को एउटा चाहिँ बाउ नभएको के हुन्छ यो संसारमा भनेपछि त्यही कर्मीको मौरीको भाले हुन्छ। ठिक छ? प्रकृतिमा एउटा यस्तो चिज छ जसले हरेकले आफ्नो आमाले छोराछोरीलाई दुध खुवाउँछ, तर मौरीको चाहिँ लाइफमा यस्तो छ, आफूले जन्माएको छोरीले आमालाई दुध खुवाउँछ। सुन्नुभएको छ? यो अजीबको एउटा जीव छ सबै। हो, ओके, बी साइलेन्स। अब यो उनको प्रकृतिमा यस्तो चिज छ जसले आफ्नो हरेक सन्तानलाई आफूले आमाले दुध खुवाउने गर्छ, तर मौरीको यस्तो चाहिँ एउटा प्रकृतिको एउटा चाहिँ यसको योगदान छ, यसको चाहिँ क्यारेक्टर छ कि आमाले अथवा चाहिँ आमाले छोरीको दुध खान्छ। यो चाहिँ यो प्रकृतिमा यस्तो छ, अर्थात् छोरीले आमालाई दुध खुवाउँछिन्। त्यो भनेको रोयल जेली भनेको त्यो रानी मौरीको खाना हो। त्यो 6 देखि 12 दिनको उमेर त्यसलाई नर्स बी भनिन्छ। नर्स भनेको के हो भने स्याहार सुसार गर्ने हो नि। त्यसले सानो बच्चालाई स्याहार सुसार गर्छ, लार्भाहरूलाई एक दिनको जुन चाहिँ 3 दिन अन्डा चाहिँ फुटेपछिको लार्भा हुन्छ त्यसलाई चाहिँ फिडिङ गर्नलाई त्यही रोयल जेली खुवाउने काम गर्छ र मेन चाहिँ रानीलाई खाना खुवाउने रोयल जेलीको काम गर्छ। त्यसपछि 12 दिनपछि त्यो मौरीको शरीरबाट निस्किने रोयल जेलीको निष्कासन बन्द हुन्छ।
नेपालभरि, नेपाल मात्र नभएर नेपाल बाहिर पनि हाम्रो अहिले एक्सपोर्टको बिजनेसहरू भइरहेछ। त्यो भनेको नेपालभित्र होइन कि बाहिर पनि हामीले सप्लाई गरिरहेछौँ। त्यो भएको हुनाले र यो क्षेत्रमा चाहिँ के छ भने सरले भने जस्तै मौरी पालन क्षेत्रबाट हामीले मह मात्र चिन्यौँ, त्यो बाहेक अरू प्रोडक्टहरू पनि छ, त्यसका बाई प्रोडक्टहरू भन्छ। त्यो बाई प्रोडक्टहरूले चाहिँ हामीले त्यसलाई क्यास इन गर्न सकेर हामीले बाहिर एक्सपोर्ट गर्न सक्यौँ भने नेपालमा भन्दा बढी सम्भावना बाहिर छ। नेपालको जुन चिउरी भनेर जुन नेक्टर, जुन चिउरी सोर्सको चाहिँ हनी हुन्छ, नेपालमा बाहेक बाहिर त्यो क्वालिटीको अन्त कहीँ पनि पाइँदैन। जुन अहिले मानुका हनी भनेर जुन इन्टरनेसनल ब्रान्ड बनाएको छ, जस्तै यो बाहिर पनि के छ भने डाबरले पनि हामीसँग के भन्छ भने मह लाँदै गर्दाखेरि नेपालको चिउरीको स्रोतको मह चाहियो भन्छ। उसले यहाँ नेपालमा कस्तो मह पठाउँछ त्यो हामीलाई थाहा छैन, त्यो मह नै होइन भन्छौँ हामीले। तर यहाँबाट लगेको महलाई डाबरले बाहिर हिमालयन हनी भनेर बिक्री गर्छ र त्यसको प्रति केजीको मूल्य 5000 भन्दा माथि छ आइसी हो। त्यो भएको हुनाले नेपालमा जे कुरा छ, जे हाम्रो सम्भावना छ, त्यो कुरालाई चिन्नु पर्यो। र यहाँ हामीसँग भएको ट्रान्जेक्सनको हिसाबले मैले टेन्टेटिभ रफ फिगर दिइसकेको छु र बाँकी अरू फर्दर कुनै भएछ भने हाम्रो युट्युबबाट डाइरेक्ट आइरहेछ। अहिले फेसबुक हामी मोनिटाइजेसनमा छौँ, लगायत हाम्रो इन्स्टाग्राम फेसबुकमा हामी बिस्तारै अघि बढिरहेछौँ। हाम्रो आफ्नै अफिसियल वेबसाइट छ, त्यहाँबाट पनि हुन्छ र लगायतका अरू विषयहरूमा पनि completely administrative day to day work मैले हेर्ने भएको हुनाले यिनी कुराहरू मैले सेयर गरेँ। यो बाहेक अरू कुनै टपिक अथवा टेक्निकल सब्जेक्ट छ भने त सरले अलरेडी एक्सप्लेनेसन गरिसक्नु भएको छ।
दुई किसिमको, मेनली दुई किसिमको मौरी चाहिँ हुन्छ। यो एउटा चाहिँ यहाँ पाल्न मिल्ने गरी एउटा डोमेस्टिक बी भन्छ, त्यसलाई एपिस सेरेना भन्छ। एसियाली जातमा, एसियाली एरियामा पाइने चाहिँ यो रिजनमा पाइने मौरी चाहिँ एसियाली एपिस सेरेना भनिन्छ भने यो चाहिँ युरोपियनबाट आएको, युरोपबाट आएको विकसित मौरी हो। यसले धेरै मह उत्पादन गर्छ, धेरै मह खान्छ अनि यो पाल्नलाई अलिक बढी चाहिँ कमर्सियल पाल्नलाई सजिलो छ, यो भाग्दैन। यो चाहिँ धेरै मौरीहरू चाहिँ भागेर छुटेर जाने यो चाहिँ त्यस्तो स्वभावको कम हुन्छ। टोक्न पनि यसले अलिक कम टोक्छ, तर टोक्यो भने धेरै दुख्छ फेरि। यो चाहिँ टोकाइ चाहिँ ठुलो छ नि यसको शरीर त्यस्तो छ। भित्री ढक्कन भयो, त्यसपछि यसलाई चाहिँ हामीले पनि यता राख्छौँ। यसको यो बोरा लगाइन्छ, यसले चाहिँ के काम गर्छ भने जाडोमा यसले न्यानो बनाउने काम गर्छ। अनि गर्मीमा चाहिँ यसले के गर्छ भने मौरीले आफ्नो त्यो बच्चा ह्याचिङ गर्नको लागि 34 डिग्री टेम्परेचर मेन्टेन गर्नु पर्यो नि त। यो चाहिँ जाली मात्रै राख्यो भने त यसले चाहिँ त्यो टेम्परेचर मेन्टेन गरेको उड्ने भयो। जस्तै एसी रुममा चाहिँ हामीले लक गर्छौँ नि बन्द गरे जस्तै, यो चाहिँ माथिबाट हामीले बन्द गरिदिएपछि टेम्परेचर मेन्टेन गर्नलाई ठिक हुने भयो। अब अर्को यसको फाइदा भनेको अरू मौरीहरू चाहिँ यहाँ हामीले खोल्दाखेरि रबिङ गर्ने हुन्छ, त्यो रबिङबाट पनि जोगिने भयो होइन। हामीले चाहिँ अरू हामीले खोल्दाखेरि पनि बिस्तारै एक साइडबाट खोल्दै अनि हेर्दै गर्न सकियो, यता नखोलेर बाँकी यताको खोल्दै हेर्ने पनि गर्न सकियो। चिनी चास्नी खुवाएर मह निकाल्ने होइन, जस्तै 20 देखि 25 किलो चिनी खुवाएर 1 किलो मह पनि हुँदैन। तर उसलाई चाहिँ अब यतिखेर त बर्खामा केही खानेकुरा छैन, पानीले सबै पखालेको छ, फुलहरू छैन। हामीले चाहिँ यो मौरीबाट हामीले एक वर्षमा 60 किलोसम्म मह निकाल्यौँ। एक वर्षमा 60 किलो मह निकालेपछि अब यो मौरीले त आफ्नो लागि खाना भनेर चाहिँ जम्मा गरेको थियो नि, हामीले खाइदियो नि त, हामीले चोर्यौँ नि त होइन। चोरेपछि त उसलाई खाने उसको बच्चा हुर्काउनु त छैन। अब के गर्नु पर्यो भने उसको बच्चाको लागि हामीले आर्टिफिसियल खाना अरूको फिडिङ गराउनु पर्यो। त्यो भनेको चिनी चास्नी खुवाएर उसलाई बचाउने सस्तो खाना खुवाएर अनि महँगो मह चाहिँ हामीले निकालेर बेच्ने। हामी कति बाठो छौँ मान्छे है, मान्छे यो अफ सिजनमा मात्रै खुवाउने हो। एक वर्षभरिमा हामीले चाहिँ एक वर्षमा एउटा यति हाइपबाट हामीले 60 किलोसम्म हनी निकाल्छौँ।
कतिवटा छ
हामीसँग त यहाँ टोटल 200 घार छ। अब यहाँ चाहिँ अहिले 70-75 घार कति छ, त्यो सिजन अनुसार हुन्छ। जस्तै हामीले अफ सिजनमा मात्रै खुवाउने हो, अहिले खानाको कमी भएको बेला मात्रै है। यो फिडिङ गर्ने यसलाई फिडर भनिन्छ, यो पोलन हो।
फुलबाट ल्याएको।
अब यस्तै यस्तै जस्तै यो अहिले चाहिँ फुलिरहेछ भने यस्तोको ल्याउँछ, मकैको ल्याउँछ, कुनै पनि बिरुवाहरूको त्यसले ल्याउँछ। अब यो क्विन बीलाई हामीले यसरी हल्कासँग समाउन पनि सक्छौँ है। क्विन बीलाई यसरी समाउन पनि सकिन्छ, यी हेर है।
बाहिर निस्किन अनि
ल यहाँ फेरि अब अरू मौरीले मान्दैन फेरि, भाग्ने त भाग्दैन। ल अब हेर अलि पर जाऊ, मौरी अब रिसाउन सक्छ। अब हेर यहाँनिर पऱ्यो नि एउटा देशमा, यो देश हो एउटा राजा सबैमा, तर यो प्रत्येक फ्रेममा होइन, एउटा बक्समा एउटा आउनु पर्यो।
यसमा होइन युवा बन्ने त्यहाँबाट निस्किन्छ, त्यहाँबाट जन्मिँदैछ अहिले। अब यो जन्मेर माथि आउँछ,
ड्रोन चाहिँ आजभोलि यो रानीहरू सबै एक्टिभ भएको हुनाले यो ड्रोन चाहिँ यति बेर मारिदिन्छ, किनभने खाना नपाएपछि ड्रोन आफै खान सक्दैन अनि ड्रोन मारिदिन्छ।
निस्किँदैछ, यो जन्मिराखेको है, निस्किरहेको छ। युवाबाट चाहिँ यो एडल्ट भएर निस्किँदैछ अहिले।
रानी भेट देखियो नि होइन?
यो सिल गरेको नि, यो सिललाई काटेर यो जन्मिँदैछ कि अहिले।
ल यो रानी यही देखियो होइन? रानी
आफूले मुखले काटेर निस्क्यो, जन्मियो,
सबैले देखियो होइन? यही हो।
बुझ्यो? यसमा सबैमा छ त्यो। त्यसमा यहाँ यसको टाइम भएपछि त्यो त्यसैबाट निस्किने। यो त म भयो, यो मैले चाहिँ उसले चाहिँ टालिदिएको हुन्छ कि वर्करले टालेको हुन्छ, बुझ्यो नि? यसैबाट निस्किने। अनि म चाहिँ यसमा चाहिँ कलेक्सन गर्ने, यसलाई हनीकम भन्छ। अनि यो पुरैलाई चाहिँ हाइभ भन्छ, होइन? हनी हाइभ
यो पनि यो फेरि वर्करको सेल हो यो।
वर्करको
यो फेरि ड्रोन सेल चाहिँ फेरि अलि ठुलो हुन्छ।
ड्रोन यहाँ चाहिँ छैन अहिले,
ड्रोन चाहिँ यतिखेर देखिया छैन, कुनै कुनैमा म यहाँ हेर्छु एक दुईवटा। ऊ त्यो ठुलो उसमा छ कि दाइ, ऊ त्यो बाकसमा ठुलो त्यो सुपरवालामा छ कि?
ड्रोन देखाइ
एकखेर त्यो सुपर खोल्दैन त। यो यस्तो यो ऊ आफैले उठाएको चाका हेर है, यी मौरीले आफै बनाएको चाकै।
आफैले बनाएको,
यस्तो यो इन्जिनियर हो भनेपछि किन भने भन्दा यसले यो आफै उठायो चाका, यो पनि उठायो, लास्टमा यिनी चाका जोड्दै जोड्दै एउटै चाका बनाउँछ पछि। यहाँदेखि यहाँसम्म लाँदा पनि उसले चाहिँ एउटा पनि यहाँ चाका मिस्टेक गर्दैन। यस्तो चाहिँ यस्तो मिलिमिटर चाहिँ नापेर यसले चाहिँ जोड्छ।
खराब छैन, एउटै खालको छ।
त्यस्तो चाहिँ उसको साइन्स छ, आर्किटेक्चर हो यो।
खै त यसमा
मौरी पनि पर्छ होला कि भित्र।
मौरी एउटा आर्किटेक्चर छैन, भालै छैन यसमा,
छैन, अलिक कालो हुन्छ कि होइन।
शान्त छ मौरी।
नमस्ते, म अपेक्षा कोइराला, कालिका मानव स्कुलबाट आएको। यहाँ आएर मैले राम्रो के राम्रो ठाउँमा भिजिट गर जस्तो भएको छ। This is a nice place I have seen ever I have gone. यहाँ भ्रमणबाट आएको भन्दा मलाई बढी राम्रो यहाँ अर्जुन बेस्ट हनीबीमा राम्रो लाग्यो। यहाँको म्याडमहरू, स्टाफहरू पनि यस्तो घुलमिल हुन्छ। I just like it के। अब हजुर यहाँ आउनु भएन भने हजुरले राम्रो अपर्च्युनिटी गुमाउनुहुन्छ। You will miss the opportunity. त्यही भएर यहाँ चाहिँ आउनु चाहिँ पर्छ हजुरले, यदि केही राम्रो सिक्न छ भने, मेन त हनीबीको लागि। त्यही भएर अरू पनि 10 क्लासमा पढ्नुभएको विद्यार्थीहरू आउनु छ भने यहीँ अर्जुन मार्ट अर्जुन बेस्ट हनीबीमा आउनुहोस्।
अर्जुन बेस्ट हनीबी।
यहाँको सराउन्डिङ यति राम्रो छ र मलाई यति राम्रो लाग्यो, मैले वर्णनै गर्न सकेको छैन। I just like it. त्यति भन्दै यो च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गर्न चाहिँ नबिर्सनु होला।
होला।
ल thank you, धेरै धेरै ल
Thank you.
Thank you.
राम्रोसँग पढ्नु, धेरै धेरै आशीर्वाद। ल फेरि पनि यति खुसी लिएर आउनु है त।
यसरी हामीले स्कुलहरूबाट खास गरी 10 कक्षाको कोर्समा उहाँहरूले चाहिँ पढ्नुपर्ने मौरी, मौरीको जीवनचक्र, मौरीका उत्पादनहरू र मौरीको समग्र बायोलोजी, मौरीको एनाटोमी, मौरीको चाहिँ साइकोलोजी लगायतका चाहिँ सबै कुराहरू चाहिँ अध्ययन उहाँहरूले चाहिँ त्यो विषयमा चाहिँ जानकारी लिन खोज्नुहुन्छ र त्यस्तो हामी चाहिँ जानकारी दिनको लागि यहाँहरूसँग हामीले यस्तै खालका यदि कसैले चाहनुहुन्छ भने हामी त्यो पनि सेवा उपलब्ध गराइरहेछौँ। आज कालिका
मानव ज्ञान मा.वि।
मानव ज्ञान मा.वि बुटवलबाट आउनुभएको हाम्रो चाहिँ आदरणीय सरहरू, हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरू उहाँहरूले हेर्नुभयो र यसबाट हामीले के भन्छौँ भने देशभरि अब यो मौरीको अभियान अगाडि जानुपर्छ र मौरी पालनमा सबैको सम्भावनाहरू, सबैले यो सम्भावनालाई अबको दिनमा अङ्गीकार गर्नुपर्छ। यसै विषयमा हाम्रो सरले केही भन्नुहुन्छ, सरका केही भनाइ चाहिँ म यहाँ राखिदिन्छु। सरको आफ्नो परिचय दिनु होला।
धन्यवाद सर, अर्जुन सर। हामीलाई मेरो नाम टिकाराम रिजाल, कालिका मानव ज्ञान मा.वि, म विज्ञान शिक्षक। कक्षा 10 को आज हामीले चाहिँ 3वटा सेक्सनलाई यहाँ भिजिटिङ गराएका छौँ बी फार्मिङको बारेमा। हाम्रो कोर्समा भएका कुराहरू जुन हामीले उहाँ थ्योरिटिकली दिएका थियौँ त्यसलाई चाहिँ प्र्याक्टिकल नलेज दिनको लागि हामीहरूले सम्पर्क गरेका थियौँ। अनि यहाँ आएपछि हामीहरूलाई जात्रे खुसी लाग्यो। अनि सबै विद्यार्थी भाइ बहिनीहरूले धेरै राम्रा असल कुराहरू ज्ञान प्राप्त गर्नुभएको छ। उहाँहरूले चाहिँ ज्ञान प्राप्त गरेका कुराहरूलाई फेरि वहीँ विद्यालयमा गएर त्यसलाई नोट्स बनाएर फेरि एउटा प्रोजेक्ट वर्कको रूपमा हामीले दिएका थियौँ, त्यसलाई चाहिँ देखाउनुहुन्छ र आशा छ उहाँहरूले चाहिँ राम्रो गर्नुहुन्छ। सबै भाइ बहिनीहरू राम्रै अति हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ। हामी यसमा चाहिँ हजुरलाई धन्यवाद दिन चाहन्छौँ।
समग्र यो हाम्रो अर्जुन बेस्ट हनीबीको गतिविधिलाई कस्तो लाग्यो, यहाँले कसरी लिनुभयो?
पक्कै पनि सर, हजुरको यो गतिविधि साह्रै सराहनीय छ, प्रशंसनीय छ। किन भन्दाखेरि अहिले यसबारेमा धेरै चाहिँ भित्री कुराहरू अथवा भनौँ न यसलाई चाहिँ व्यापक तरिकाले यसलाई चाहिँ बिजनेसको रूपमा लिन सकियो भने प्रोफेसनल तरिकाले यसमा धेरै राम्रो छ। हामी चाहिँ आफ्नो देश छोडेर युवाहरूलाई चाहिँ बाहिर जानको लागि त्यति आवश्यक छैन, किन भन्दाखेरि यसैमा सर्भाइभ गर्न सकिन्छ। सानोतिनो सानोबाट स्टार्ट गरेर यसलाई चाहिँ अलि इन्लार्ज गर्न सकिन्छ। यसमा धेरै प्रफिट रहेछ अनि यसको व्यवसायीकरण राम्रो छ। अब एक त हामीले यसबाट पोलिनेसन पनि गराउँछौँ आफ्नो खेतीबारीहरूमा, राम्रो पनि छ। त्यस कारणले यसको भविष्य छ सर। अनि हजुरको यो व्यवसायलाई हामीले नजिकबाट हेर्न पायौँ र हजुरको यहाँको सबैभन्दा ठुलो खालको रहेछ। हामी खुसी छौँ सर।
यो हाम्रो जुन मौरी पालन व्यवसाय छ, अब देशभरि अरू चाहिँ रहनुभएका विद्यालयलाई हजुरले के भन्नुहुन्छ?
हजुर, देशभरि रहेका विद्यालयहरूलाई यस्तै हनी फार्ममा आएर व्यावहारिक ज्ञान लिनुहुन, त्यस पछाडि चाहिँ प्र्याक्टिकल नलेजहरू विद्यार्थीहरूलाई दिनुहुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु सर।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
र हामीलाई सरहरूले यसरी एउटा समय यहाँ आएर चाहिँ हेर्नुभयो। अब यो एउटा हाम्रो सहयोग हो, यो कोअपरेसन हो। हामीले कहिलेकाहीँ मौरीले डिस्टर्ब हुन्छ, मौरी हेर्दाखेरि कतिपय मौरीहरू चाहिँ के भन्छ अब किचेला के होला, लस हुन्छ, तर त्यो हामीले त्यो प्रवाह गर्दैनौँ। हामीले चाहिँ एउटा सेवा पनि हो। हामीले सर्भिस एबभ सेल्फ भन्छ कि यो सेवा हाम्रो चाहिँ यो स्वार्थभन्दा माथि छ। त्यसले गर्दाखेरि यो यति धेरै विद्यार्थीहरूले, यति धेरै चाहिँ देशभरिका चाहिँ हाम्रा युवा जनशक्तिहरूले यस्तो विषय जानकारी पाएर आगामी भविष्यमा उहाँहरूले चाहिँ अझ यो पेसालाई, यो नेपालको सम्भावनालाई उहाँहरूले अझ अगाडि बढाउन पक्कै पनि एउटा यो आजको यस्तै खालको चाहिँ ट्रेनिङ, यस्तै खालको उहाँहरूको फिल्ड अब्जर्भेसनले सहयोग पुग्नेछ। तपाईँहरू पनि जहाँ कहीँबाट हुनुहुन्छ यस्तै आवश्यक पऱ्यो भने हामीलाई सिधा सम्पर्क गर्नुहोला। अर्जुन बेस्ट हनी बी यति बेलासम्म हेर्नुभएकोमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक र कमेन्ट त छँदैछ। फेरि पनि हाम्रो कालिका मानव ज्ञान केन्द्र हाम्रो चाहिँ बुटोलका सम्पूर्ण परिवार, यहाँ हाम्रो चाहिँ सर भाइ बहिनीहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई छुट्टिन्छौँ। हस्, नमस्कार। जय मौरी, जय मौरी। हस्, ल ल, thank you.